रवी र बालेन सिध्याउन काङ्ग्रेस, एमाले र नेकपाको गठबन्धन, गोप्य बैठक बसेको खुलासा। बुढा बाघले शिकार छोड्दैनन्, मौका पाए झम्टिहाल्छन् भन्ने उखान अहिले नेपाली राजनीतिमा फेरि एकपटक चर्चामा आउन थालेको छ। कारण हो पुराना शक्ति केन्द्रहरूबीच सुरु भएको भनिएको नयाँ वाम डेमोक्रेट गठबन्धनको गोप्य गृह कार्य। सत्ता गुमाउँदै जनमत खस्कँदै गएपछि नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा बीच भइरहेको निरन्तर संवादलाई धेरैले अब सिधै नयाँ शक्ति र वैकल्पिक नेतृत्वमाथिको संयुक्त मोर्चाको रूपमा हेर्न थालेका छन्। विशेष गरी प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध पुराना दलहरू एक ठाउँमा उभिन खोजेको आरोप तीव्र बनिरहेको छ। फागुन 21 गते निर्वाचनपछि सदनमा पुराना दलहरूको आकार खुम्चिएको छ भने नयाँ शक्तिहरूको प्रभाव तीव्र रूपमा बढेको छ। यही अवस्थाले नेपाली काङ्ग्रेस, एमाले र नेकपालाई असहज बनाएको राजनीतिक विश्लेषकहरू बताउँछन्। उनीहरू सार्वजनिक रूपमा संविधान, गणतन्त्र र लोकतन्त्र जोगाउन सहकार्य भनिरहेका छन्, तर भित्री रूपमा भने बालेन र रवि जस्ता स्थापित संरचनालाई चुनौती दिने पात्रहरूको प्रभाव रोक्न रणनीति बनाइरहेको आरोप लागिरहेको छ। तीन दलका शीर्ष नेताहरूबीच औपचारिक र अनौपचारिक छलफल भइरहेको पुष्टि स्वयं नेताहरूले गरिरहेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले सचिवालय बैठकमै काङ्ग्रेस र नेकपा नेताहरूसँग गठबन्धनबारे कुराकानी भइरहेको ब्रिफिङ समेत गरेका थिए। काङ्ग्रेस महामन्त्री प्रदीप पौडेलले पनि संविधान र व्यवस्थाको पक्षमा सहकार्य गर्न तयार रहेको बताएका छन् भने नेकपाले त लोकतन्त्र र गणतन्त्रको रक्षाका लागि सहकार्य गर्ने निर्णय पनि गरिसकेको छ। तर राजनीतिक वृत्तमा उठिरहेको प्रश्न भने फरक छ। आखिर अचानक किन यस्तो एकता? विश्लेषकहरूका अनुसार प्रधानमन्त्री बालेन्द्र शाहले पुराना दलहरूको प्रभाव तोड्दै निरन्तर आक्रामक शैली अपनाइरहेका छन्। भ्रष्टाचार र राजनीतिक भागबण्डाबीच खुलेआम प्रश्न उठाउने बालेनको शैलीले पुराना दलहरूलाई असहज बनाएको छ। अर्कातर्फ रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले वैकल्पिक राजनीतिका नाममा युवा पुस्तामा प्रभाव विस्तार गरिरहेका छन्। यही कारण सत्ता राजनीतिमा पुराना केन्द्रहरू एक ठाउँमा उभिन थालेको चर्चा चुलिएको छ। स्रोतका अनुसार गठबन्धनको प्रारम्भिक छलफलमा सडक र सदनमा संयुक्त रूपमा जाने समझदारी बनिरहेको छ। प्रदेश सरकारहरूको नेतृत्व फेरबदल गरेर शक्ति सन्तुलन मिलाउने विषय समेत छलफलमा आएको छ। एमाले सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व नेकपालाई दिन सक्ने प्रस्ताव अघि सारेको बताइएको छ। यसलाई धेरैले केवल प्रदेशको भागबण्डा मात्र नभई राष्ट्रिय राजनीतिमा नयाँ मोर्चा निर्माणको सङ्केतका रूपमा हेरिरहेका छन्। राजनीतिक वृत्तमा अझ रोचक चर्चा के छ भने यो गठबन्धन केवल सरकार सञ्चालनका लागि मात्र होइन, आगामी चुनावसम्म नयाँ शक्तिलाई नियन्त्रण गर्ने रणनीतिसहित अघि बढिरहेको छ। विशेष गरी सामाजिक सञ्जाल र युवा पुस्तामा बालेन र रविको प्रभाव बढ्दै जाँदा पुराना दलहरूलाई असुरक्षा बढेको बताइन्छ। त्यसैले गणतन्त्र जोगाउने नाममा पुराना शक्तिहरूले साझा मोर्चा बनाउन खोजेको आरोप विपक्षीहरूले लगाइरहेका छन्। यद्यपि गठबन्धन पक्षका नेताहरू भने यस्तो आरोप अस्वीकार गर्छन्। उनीहरू वर्तमान सरकारका गतिविधि संविधान र लोकतान्त्रिक मूल्य विपरीत गएको भन्दै त्यस विरुद्ध सहकार्य आवश्यक भएको दावी गर्छन्। नेकपाका प्रवक्ता प्रकाश ज्वालाले सरकारका गतिविधिले संविधानमाथि प्रहार गरिरहेको आरोप लगाउँदै लोकतान्त्रिक शक्तिहरू एक हुनुपर्ने बताएका छन्। तर जनतामाझ प्रश्न अझै बाँकी छ, यो सहकार्य साँच्चै लोकतन्त्र बचाउनको लागि हो कि पुराना दलहरूको अस्तित्व जोगाउन? किनभने नेपाली राजनीतिमा जब जब पुराना शक्ति एक ठाउँमा उभिएका छन्, त्यसको केन्द्रमा प्राय सत्ता, प्रभाव र चुनौती दिने नयाँ शक्तिहरूलाई रोक्ने प्रयास देखिएको इतिहास छ। अहिले पनि बालेन र रविको बढ्दो प्रभावबीच सुरु भएको यो नयाँ राजनीतिक समीकरणलाई धेरैले त्यही पुरानो खेलको नयाँ संस्करणका रूपमा हेर्न थालेका छन्।